नेपाली सिनेमा इन्डस्ट्रीमा राइजिङ स्टारको रूपमा चिनिन्छन् नायक सलिनमान बनिया। सलिनमान बनियाले अभिनय गरेको चलचित्र ए मेरो हजुर 2 को सफलतापछि नायक सलिनमान बनियाको डिमान्ड नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक छ। यही बीचमा सलिनमान बनिया ए मेरो हजुर 2 रिलिज भएको करिब 1.5 वर्षपछि नयाँ सिनेमाको साथमा पर्दामा आउँदैछन्। तपाईँलाई जानकारी गराउँ, उनले अभिनय गरेको सिनेमाको नाम हो यात्रा। चलचित्र यात्रा जुन चैतको 29 गतेबाट नेपालभरका हलमा रिलिज हुँदैछ र नेपालभरका हलमा रिलिज हुन लागेको यो सिनेमालाई चुनौती आफैमा पनि छ, किनकि यो मितिमा ए मेरो हजुर 3 जस्तो ब्रान्डेड फिल्म पनि हलमा लाग्दैछ। तर सलिनमान बनिया यो सिनेमा यात्रा लिएर निकै उत्साहित छन् र उनी यो सिनेमामा समावेश गीत सङ्गीतदेखि हरेक दृश्यमा निकै मेहनत पनि गरेको देख्न सकिन्छ। यही बीचमा चलचित्र यात्रामा एउटा गीत समावेश छ, तपाईँलाई थाहा नै होला। नायक सलिनमान बनिया र नायिका मल्लिका महतको साथमा सलोन बस्नेतलाई फिचरिङ गरिएको चट्ट रुमाल क्या मालुम बोलको गीत यो सिनेमामा समावेश गरिएको छ। यो गीत तपाईँलाई थाहा नै छ, आफ्नो मान्छे सिनेमामा समावेश गरिएको थियो र आफ्नो मान्छेको गीतमा समावेश गरिएको यो गीत सर्वाधिक चर्चामा पनि थियो र यो गीतमा तपाईँले स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ र नायिका निरुता सिंहलाई नृत्य प्रस्तुत गरिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। अब यो गीतको रिमेक गरिएको छ, अझ भनौँ यसको रिभर्सन तयार गरिएको छ र रिएरेन्ज गरिएको यो गीतमा सलिनमान बनियाको छमछमी देख्न सकिन्छ। साथमा तपाईँले यो गीतमा नायिका मल्लिका महत र नायक सलोन बस्नेतलाई पनि देख्न सक्नुहुन्छ। सम्राट शाक्यको निर्देशनमा तयार भएको यो सिनेमालाई केशव भट्टराई र सुशील पोखरेलले मिलेर बनाएका हुन्। दर्शकवृन्द, चलचित्र यात्रामा समावेश चट्ट रुमाल क्या मालुम बोलको गीतका केही तस्बिरहरू हिट नेपाललाई एक्सक्लुसिभ रूपमा प्राप्त भएको छ र एक्सक्लुसिभ रूपमा प्राप्त भएको हिट नेपाललाई प्राप्त भएको गीतको तस्बिरहरू हेर्ने हो भने यसमा विशेष गरी त्यो झल्को दिएको छ जुन झल्को तपाईँले निरुता सिंह र श्रीकृष्ण श्रेष्ठमा पाउन सक्नुहुन्छ। नायक सलिनमान बनिया जो डालो लिएर बसेका छन् र डालो लिएर उनी छमछमी नाचिरहेका छन् भने मल्लिका महतलाई तपाईँले निकै साधारण युवतीको अवतारमा देख्नुहुन्छ र उनी पनि छमछमी नाचिरहेकी छन्। त्यस्तै गरी सलोन बस्नेत पनि यो गीतमा छमछमी नाचिरहेका छन्। नायक सलोन बस्नेत, नायिका मल्लिका महत र सलिनमान बनियाको यो अवतारले पक्कै पनि दर्शकलाई चट्ट रुमाल क्या मालुमको त्यो बेलाको याद गराउन सक्छ जति बेला नायक श्रीकृष्ण श्रेष्ठ र नायिका निरुता सिंह छमछमी नाचिरहेका थिए। दर्शकबिन, तपाईँले यो याद गर्न सक्नुहुन्छ। चलचित्र यात्राको यो गीत केही दिनमा सार्वजनिक हुँदैछ जुन चैतको 29 गतेबाट रिलिज हुँदैछ र यो गीत सार्वजनिक भएपछि दर्शकले श्रीकृष्ण श्रेष्ठ र नायिका निरुता सिंहको त्यो बेलाको जुन म्याजिक छ त्यो म्याजिकलाई सम्झनुहुनेछ र यो बेलामा सलिनमान बनिया र मल्लिका महतले त्यो म्याजिक प्रस्तुत गर्न सके या सकेनन् भन्ने पनि दर्शकलाई लाग्न सक्छ। तपाईँ यी तस्बिरहरू हेरिरहँदाखेरि चट्ट रुमाल क्या मालुम बोलको जुन गीत रहेको छ त्यो गीत कस्तो बन्यो भन्ने अपेक्षामा हुनुहुन्छ र यो गीत कस्तो बनोस् त्यो बेलामा जब श्रीकृष्ण श्रेष्ठ र निरुता सिंहले नृत्य गरेका थिए त्यो खालको एउटा भाव यो गीतमा आउँछ या आउँदैन, तपाईँलाई के लाग्छ? तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले आजको हिट नेपालको रिपोर्टमा यो जानकारी गरायौँ कि नायक सलिनमान बनिया र नायिका मल्लिका महतको मुख्य भूमिका रहेको चलचित्र यात्रामा समावेश चट्ट रुमाल क्या मालुम बोलको गीतको केही तस्बिरहरू हामीलाई प्राप्त भएको छ, जुन तस्बिरहरू हेर्दा पनि यो गीतप्रति उत्साह जागेर आउँछ। चैत्र 29 गते रिलिज हुन लागेको यो सिनेमालाई लिएर तपाईँ कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपाल छिटो छिटोमा आज हामीले तपाईँलाई यात्राको बारेमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्र हिट छन्।